यहाँ एउटा चौतारी आउँछ होइन, यो चौतारीमा छाना भएको चौतारीहरू आउँछ।
ए छाना भएको।
त्यसले गर्दाखेरि सबैतिर संरचनाहरू त हामीले के भन्छ बनाउँदाखेरि त्यो संरचना बस्ने ठाउँ चाहिँ दिगो बनाउनको लागि चाहिँ काहीँ वाल उठाउनु पर्ने हुन्छ, काहीँ खन्नु पर्ने हुन्छ।
कतिको सर अहिले चाहिँ तपाईँलाई सहज भइरहेको छ?
अब सहज त त्यस्तो सहजै त भन्नु मिलेन होइन, किनभने यहाँ अब तपाईँको यो अब सबैजनाले हेरिराख्नु भएको काम हो, सबैजना गरेर चाहिँ यहाँ सानो गल्ती भयो भने नै अप्ठ्यारो हुन्छ। अनि त्यसले गर्दा एकदमै राम्रो गर्नको लागि चाहिँ दिनरात यहाँ सोचेर हामी काम गर्दैछौँ। प्लस अर्को सबैभन्दा ठुलो च्यालेन्ज हुन्छ हाम्रो श्रमदाताहरूलाई तपाईँको
कमल फुल रोप्यो भने कमल फुल कमल पोखरी भइहाल्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ पोखरीमा पानी सुकेछ। सबजना खटिरहनु भएको छ। आज चाहिँ विशेष गोपाल सरसँग कुराकानी पनि हामी गर्नेछौँ र पोखरीको मुनि चाहिँ यसरी सोलिङ गरेर।
संरचना बनाउनको लागि तयारी हो कि जमिनहरू।
हजुर।
त्यो जमिन मिलाउने काम चाहिँ आधा आधा भइसक्यो। अब तपाईँको यो मिल्दै जाँदाखेरि हामी फेरि अब चौतारीहरू बनाउन सुरु गर्दै जान्छौँ कि भनेपछि संरचना नबन्न सक्ने सम्भावना धेरै थियो कि, अनि त्यही भएर नसमाइकन यसरी नै गरेको छौँ हामीले अहिले चाहिँ।
ए आहा, भनेपछि त्यसरी गर्दा चाहिँ अझै त्यो जति संरचनाहरू यहाँ निर्माण पनि त्यो नआटाउने।
हजुर, धेरै राम्रो देख्छ, धेरै राम्रो देख्छ अनि नेचुरल पनि देख्छ।
दर्शकबिन, आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज भने हामी ज्येष्ठ नागरिक पार्कमा आइसक्यौँ र विशेष गरी फर्स्टमा तपाईँहरूलाई म पोखरी देखाउन चाहन्छु, कमल पोखरी। यो पोखरीको नाम चाहिँ के हो? ल मैले कमल पोखरी भने है, अब जे भए पनि पोखरी नै हो। कमल फुल रोप्यो भने कमल फुल कमल पोखरी भइहाल्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ पोखरीमा पानी सुकेछ अनि त्यो भएको हुनाले गर्दाखेरि र त्यसै गरी यसरी चाहिँ यहाँ धमाधमी काम हुँदैछ। अनि यहाँ चाहिँ पुर्ने काम हुँदो रहेछ है। ल यहाँ चाहिँ फुल रोप्ने होला होइन, तल के आयो भन्दैछ। ओहो, आज त खतरा काम हुँदैछ त। आम्मामा, सबजना खटिरहनु भएको छ। आज चाहिँ विशेष गोपाल सरसँग कुराकानी पनि हामी गर्नेछौँ र पोखरीको मुनि चाहिँ यसरी सोलिङ गरेर यो साइडमा चाहिँ पुर्ने काम गर्नु हुँदो रहेछ। आमामा, के के हुँदैछ हौ आमामा। म त यो के अरे ज्येष्ठ नागरिक पार्कको त अहिलेसम्म मैले बुझेकै छैन हौ राम्रोसँगले, कुन तरिकाले कुन बन्दैछ के बन्दैछ भन्ने कुरा। किनभने यता हेर्छु अर्कै देख्छु, यता हेर्छु अर्कै देख्छु, यता हेर्छु अर्कै देख्छु क्या। अनि त्यो भएर चाहिँ अलिकति मै कन्फ्युज छु। अनि यता हेर्छु अर्कै फेरि है, उता हेर्छु अर्कै। ओहो, स्टेप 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 भएको हुनाले गर्दाखेरि क्या ल यसरी धमाधम काम हुँदैछ। ल यता
स्नेक प्लान्टको बोर्डर रोपिदिनुहोस् दुई कुनामा होइन, अनि हाइबिस्कस बिचमा रोपिदिनुहोस्, सबै त्यहीँ रोपिदिनुहोस् ल।
ल फुल, हाम्रो दिदीज्यूलाई चाहिँ फुल पनि रोप्नु सुरु गर्नुभएछ।
पछि सर्यो भने सार्नुपर्छ कि।
दबेको कुरेको माटो होला नि त यो त है।
मिलाइदिनुहोस् त्यो ढुङ्गा।
ओहो, आमा थाक्नुभयो बिचरा त्यही बसिराख्नु चाहिँ। र दर्शक, अहिले चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्क निर्माणको यो हाम्रो सर हुनुहुन्छ र गोपाल सरसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ।
हजुर हजुर
सर बिजी नै हुनुहुन्छ अनि अब बिजी हुँदा हुँदै पनि समय मागिरहेको छु, भर्खरै समय दिनुहुन्छ भने थाहा छ।
हजुर
र सर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, नमस्ते, सन्चै छु।
विशेष गरी ज्येष्ठ नागरिक पार्क निर्माण निकै अगाडि बढिसकेको छ
हजुर हजुर, बढ्दैछ। अहिले हाम्रो यो संरचनाहरू बनाउने ठाउँहरू बनाउँदैछौँ, त्यसको के अरे जमिनहरू मिलाउने भनौँ न, हो त्यो गर्दैछु तपाईँको।
र विशेष गरी अब पहिलाभन्दा अहिले धेरै राम्रो पनि भइसकेको, धेरै काम पनि अगाडि बढिसकेको छ।
हजुर,
लगभग अहिलेसम्म कति पर्सेन्ट काम अगाडि बढिसकेको छ सर?
अहिले त अब हामी संरचनाहरू कुनै सुरु गरेको छैनौँ होइन। हाम्रो ल्यान्डस्केपिङ फर्स्ट फेजको ल्यान्डस्केपिङ चाहिँ अस्ति सक्यो।
हजुर।
सेकेन्ड फेजको ल्यान्डस्केपिङ चाहिँ तपाईँको हामी आधा आधा हुन आँटिसक्यो।
ए आधा।
सेकेन्ड फेजको ल्यान्डस्केपिङ भनेको संरचना बनाउनको लागि तयारी हो कि जमिनहरू।
हजुर।
त्यो चाहिँ जमिन मिलाउने काम चाहिँ आधा आधा भइसक्यो। अब तपाईँको यो मिल्दै जाँदाखेरि हामी फेरि अब चौतारीहरू बनाउन सुरु गर्दै जान्छौँ कि त्यसपछि तपाईँको।
ए
त्यस्तो छ त।
र त्यसै गरी यो यहाँको यो जस्तै होइन जमिन हेर्दा चाहिँ भूगोल हेर्दा चाहिँ जस्तै स्टेप स्टेप गरा गरा कोही ठाउँ होइन देखिन्छ, यो चाहिँ के यस्तै हो?
हजुर हजुर हजुर। यो पहिला चाहिँ तपाईँको यहाँ डोजर लगाएर सम्याउने कुरा पनि आएको थियो होइन धेरैचोटि, तर अब मैले चाहिँ यो नेचुरल ब्युटीलाई, जुन यो ब्युटी छ यसलाई चाहिँ राखेर नै बनाउँदा राम्रो हुन्छ भन्ने एउटा उसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसरी यसलाई सुरु गरेँ।
हो हो हो।
अनि अहिले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको यो ढिस्का ढिस्कीहरूलाई पनि प्रोटेक्सन गरेर हामीले चाहिँ त्यही अनुसारको उ गर्दैछौँ कि, त्यसले गर्दा त्यो एक किसिमको एउटा आफ्नै नेचुरल ब्युटी आउँछ नि त, अब त्यसरी चाहिँ गर्छ।
भनेपछि यो नेचुरल देखाउनुको लागि नि तपाईँहरूले चाहिँ जस्तो पहिला थियो त्यस्तै यसलाई अलिकति मात्रै ठाउँ ठाउँमा निकालेर समाएर।
हजुर हजुर। त्यसलाई चाहिँ ठाउँ ठाउँ निकालेर सम्याएर गरेछ, त्यसले चाहिँ अझै राम्रो देख्छ, अझै नेचुरल देख्छ। अब समय बनायो भने त फेरि सहरको माझमा बनाए जस्तो देखिन्छ नि त होइन। अनि त्यसले गर्दा यहाँको डाँडा काँडा ढिस्का ढिस्कीहरूलाई नै साँचेर राख्दा धेरै राम्रो हुन्छ भनेर त्यसरी गरेको छु।
त्यो त हो हुन त। अनि यसको के बाटो त्यही अनुसारको हुन्छ या हाम्रो वृद्ध आमा बुबाको लागि हिँड्ने, फेरि यो तलमाथि भने त गाह्रो पनि होला।
हजुर, यो सबै हाम्रो सबैतिर जानेको will chair हुन्छ, will chair जाने बाटो हुन्छ। मेन बाटोहरूमा चाहिँ will chair आफै गुडाउन सक्नुहुन्छ। अनि कति कति संरचनाहरूमा आउँदा चाहिँ तपाईँको एसिस्टेड will chair हुनु पऱ्यो, कसैले चाहिँ यसो ठेलेर लगिदिनु पऱ्यो होइन। एक्लै अब कतिलाई बल पनि पुग्दैन र ओह्रालोमा अलिकति डर पनि हुन्छ होइन। त्यो तरिकाले चाहिँ हामी गर्छौँ। तर म्याक्सिमम् तपाईँको झन्डै 90% संरचनाहरूमा will chair मजाले जान्छ।
ए त्यही नत्र यो हेर्दाखेरि चाहिँ अब नहिँड्ला कि बुढाबुढीलाई त अलिकति होइन स्टेप गरेर हिँड्नु त गाह्रै होला।
त्यसो छ। हजुर हजुर हजुर
यो जस्तै यहाँको यो ठाउँ हेर्दाखेरि चाहिँ लागेको अहिलेसम्म त अब निर्माण भर्खर सुरु हुँदैछ, त्यो भएर पनि अब यस्तो हामीले देखेको होला होइन।
हजुर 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 हजुर
अब यहाँ पछि बनिसकेपछि चाहिँ अब होइन एकदम मजाको बन्छ त्यो आशा छ।
हजुर।
तर तैपनि हेर्दा चाहिँ त्यस्तो मलाई लागेर यो मैले हजुरलाई सोधेँ।
ए होइन होइन, ठिकै हो।
र हजुर हजुर त्यसै गरी हजुरले अघि भनि हाल्नुभयो नि, यहाँ डोजर लगाएर समाएर एक लेबर पार्दाखेरि चाहिँ अब तपाईँहरूलाई काम पनि छिटो हुने थियो, हेर्दा पनि सर्गो जस्तै देखिन्थ्यो, आकार चाहिँ बिग्रिन्थ्यो।
हजुर हजुर हजुर। त्यसले चाहिँ त्यो आकार प्रकारहरू बिगार्ने अनि संरचनालाई भनेपछि संरचना नबन्न सक्ने सम्भावना धेरै थियो कि, अनि त्यही भएर नसमाइकन यसरी नै गरेछौँ हामीले अहिले चाहिँ।
ए हो, भनेपछि त्यसरी गर्दा चाहिँ अझै त्यो जति संरचनाहरू यहाँ निर्माण हुनु पर्ने त्यो नअटाउने।
हजुर, धेरै राम्रो देख्छ, धेरै राम्रो देख्छ अनि नेचुरल पनि देख्छ होइन। अनि त्यस पार्क चाहिँ त्यस्तो खालको हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
ए तपाईँको सोचाइ के छ त?
हजुर हजुर
अनि त्यो खालको त पछि फेरि अब जस्तै यो माटोहरू त सबै अब पुरेको कोही होइन माथिबाट जस्तै यसरी चाहिँ तपाईँहरूले होइन त्यो के भन्छ त्यो वाल उठाएर चाहिँ त्यसलाई सपोर्ट गर्नुभएको छ।
हजुर हजुर, वाल उठाएर हजुर
पछि यसको के छ दीर्घकालीन?
हजुर। यो त तपाईँको अब सधैँको लागि नै बनाएको हो होइन, यो यसरी नै बस्छ।
हजुर।
यो जस्तो यहाँ एउटा चौतारी आउँछ, यहाँ एउटा चौतारी आउँछ होइन, यस चौतारीहरूमा छाना भएको चौतारीहरू आउँछ।
ए छाना भएको।
त्यसले गर्दाखेरि सबैतिर संरचनाहरू त हामीले के भन्छ बनाउँदाखेरि त्यो संरचना बस्ने ठाउँ चाहिँ दिगो बनाउनको लागि चाहिँ काहीँ वाल उठाउनु पर्ने हुन्छ, काहीँ खन्नु पर्ने हुन्छ होइन, काहीँ ढुङ्गाले मात्र मिलाउँदा पनि हुन्छ, त्यस्तो छ तपाईँको।
ए र एकदम राम्रो कुरो होइन हजुरको डिजाइनमा बन्दैछ होइन यो ज्येष्ठ नागरिक पार्क।
हजुर हजुर हजुर, धन्यवाद।
र अलिकति अब यो आफैले तपाईँहरूले श्रमबाटै गर्दा चाहिँ अलिकति काम पनि लम्बिएको होला होइन?
होइन, काम त छिटो पो भइरहेछ।
हो?
हजुर, काम त छिटो भइरहेछ, किनभने यो यस्तो हुन्छ तपाईँको, हामी झन्डै हरेक दिन 70 to 100 जनाको हाराहारीमा काम गर्छौँ।
ए श्रमदाताज्यूहरू।
हजुर, त्यसले गर्दा काम एकदम छिटो भइरहेछ। हामी झन्डै अब 23, 24, 25औँ दिनतिर छौँ होला।
25 दिन।
अब यो तपाईँको हामीले अहिले जति बनाएको छौँ यो चाहिँ तपाईँको कामदारहरूलाई अथवा मिस्त्रीहरूलाई ठेकदारहरूलाई दिँदा चाहिँ लम्बिन्छ कि तपाईँ, धेरै लम्बिन्छ।
ए ए
अनि मेलोहरू पनि सर्नु गाह्रो हुन्छ यहाँ।
हो हो हो।
अब हामीले चाहिँ के भन्छ, हरेक दिन त्यसलाई बनाउँदै जाँदा, हेर्दै जाँदा, बनाउँदै जाँदा आफूले मिलाउँदै मिलाउँदै लानु मिल्यो नि त। अनि अब कन्ट्र्याक्टमा दिँदा एकैचोटि उनीहरूले मिलाउनुहुन्छ, अनि पछि कच्ची बाटो हुनसक्छ होइन, बाटो दब्नु सक्छ, के हुनसक्छ।
हजुर।
हाम्रो चाहिँ अहिले चाहिँ के छ भने बाटो दब्दै जान्छ, पुर्दै जान्छ, मिलाउँदै जान्छ, बाटो दब्दै जान्छ, पुर्दै जान्छ, त्यसरी गरेको छौँ कि तपाईँको।
ए ए त्यसरी गरेर पछि चाहिँ ढलाइ गरिन्छ होला होइन कि के छ?
हजुर हजुर, ढलाइको पनि प्लान छ, वरिपरि ढलाइको बाटोहरू पनि हुन्छ, बिचको बाटो पनि ढलाइको गर्ने प्लान छ होइन।
ए हजुर।
अब त्यसरी नै गर्दैछौँ।
ए र तपाईँहरूलाई अहिले फुलहरू प्लान्टहरू पनि रोप्नु सुरु गर्नुभएको छैन बोट बिरुवाहरू पनि?
ठाउँ ठाउँमा रोप्दैछौँ, कति चाहिँ हामीले प्लान्टलाई बचाउनको लागि गरेछौँ, कति चाहिँ हामीले अब पछिसम्मको लागि नै डिजाइन दिइसकेको छौँ होइन, त्यसरी गर्दैछौँ अहिले।
ए ए कतिलाई चाहिँ अब यहाँ साहित्यिक प्लानहरू पनि सहेकै होला होइन, त्यसलाई चाहिँ लिएर चाहिँ अहिले चाहिँ बचाउनुको लागि चाहिँ तपाईँहरूले रोप्ने काम।
हजुर हजुर, बचाउनलाई कति चाहिँ अब स्वामीहरू हामीले पहिला नै रोप्नुपर्ने चाहिँ रोपि पनि सकेको छौँ होइन, कति चाहिँ त्यहाँ मिलाउँदैछौँ, त्यसरी भइरहेछ तपाईँको।
ए ए र त्यसै गरी यो एउटा पोखरी, यो पोखरीको नाम चाहिँ के हो सर?
हजुर, यो चाहिँ लोटस गार्डन हो।
ए लोटस गार्डन।
यहाँ चाहिँ हामीले हिलो जम्मा गरेर हिलोमा चाहिँ लोटसहरू रोप्ने, तपाईँको तरिकाको गर्दैछौँ यहाँ चाहिँ हामीले त्यसो गर्दैछौँ।
ए म चाहिँ थाहा नभएर अघि कमल पोखरी भने कि अब पोखरी चाहिँ पोखरी नै हो।
हजुर बहिनी, उताको कुना र यताको कुना मात्र गर्नुहोस् ल। स्नेक प्लान्ट, ए स्नेक प्लान्ट चाहिँ होइन होइन, त्यता त भोलि हो, यता चाहिँ के एकछिन ल। अनि यहाँ यो साइड के, यो साइड यसरी लहरे रोपिदिनुहोस्, यिनीहरू चाहिँ यता यता चाहिँ रोप्नुहोस् भने क्या।
ए हुन्छ हुन्छ, ओके। ए यो साइड र यहाँ चाहिँ हाम्रो गोपाल सरले यहाँ चाहिँ यसरी यसरी भन्नुहुँदैछ।
यो साइड यति मात्र के ल, बाक्लो रोपिदिनुहोस्।
र यो फुलहरू यो चाहिँ अब यो
त्यतिले पुग्छ कि। यो चाहिँ हाम्रो यो सानसानो पकेट गार्डनहरू थुप्रो ठाउँमा बनाउँछौँ कि, अनि अहिले चाहिँ यो हामीले इक्जाम्पलको लागि प्लस उसको लागि अनि अरूलाई पनि देखाउनको लागि, बुझाउनको लागि र प्लान्ट बचाउनको लागि चाहिँ यो गर्दैछु मैले।
ए अह ओहो ए यो गरेँ।
तर यस्तो खालको पकेट गार्डन हाम्रो धेरै ठाउँ हुन्छ, तपाईँको धेरै ठाउँ बन्छौँ हामी, जहाँ स्पेस हुन्छ त्यहाँ पकेट गार्डन बनाइहाल्छौँ।
ए हो, हजुर।
तलेवाला पनि हुनसक्छ, गोलो पनि हुन्छ, सिङ्गल पनि हुनसक्छ होइन, त्यस्तोहरू गर्छौँ तपाईँ।
र लगभग अब काम निकै नै अगाडि बढिसकेको छ होइन हामीले हेर्दा पनि।
हजुर हजुर, बढ्दैछ।
र पहिला यो ठाउँ कस्तो थियो अहिले यति राम्रो भइसक्यो, गर्दाखेरि त हुने रहेछ।
हजुर हजुर, हुँदैछ अहिले। हजुर।
र त्यसरी अहिलेसम्म चाहिँ हाम्रो सहयोगीदाताहरू कतिको आउने यहाँ श्रमसृजनाको लागि चाहिँ जस्तै गरिरहनु भएको छ?
हाम्रो दादाहरू त आइराख्नु भएको छ। अलिक एक्ज्याक्टली कतिजना आइसक्नु फिगर चाहिँ उहाँ हाम्रो सचिव दिदीले टिप्नु भएको छ।
ओहो अच्छा अच्छा
तर आउनु चाहिँ एकदम कन्सटेन्टली आएको आएकै हुनुहुन्छ, सोधेको सोधेकै हुनुहुन्छ होइन।
है आहा
अनि यहाँ आएर पनि कतिले सहयोग गरिराख्नु भएको छ, श्रम पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो मानेमा चाहिँ हाम्रो एकदम राम्रो भइरहेछ, एकदम सपोर्टहरू भइरहेछ।
है, भनेपछि सबैको साथ सहयोग पाइरहनु भएको छ भनौँ न होइन।
हजुर, पाइरहेछ। हजुर
र त्यसै गरी अब तपाईँको डिजाइनमा यहाँ काम हुँदैछ होइन, यो निर्माण हुँदैछ, कतिको सर अहिले चाहिँ तपाईँलाई सहज भइरहेको छ?
हजुर। अब सहज त त्यस्तो सहजै त भन्नु मिलेन होइन, किनभने यहाँ अब तपाईँको यो अब सबैजनाले राख्नु भएको काम हो, सबैजना गरेर छ। यहाँ सानो गल्ती भयो भने पनि अप्ठ्यारो हुन्छ। अनि त्यसले गर्दा एकदमै राम्रो गर्नको लागि चाहिँ दिनरात यहाँ सोचेर हामी काम गर्दैछौँ। प्लस अर्को सबैभन्दा ठुलो च्यालेन्ज हुन्छ हाम्रो श्रमदाताहरूलाई, तपाईँको काम दोहोऱ्याइ दोहोऱ्याइ गरायो भने, एकनासै काम गराएको गराएको गऱ्यो भने त्यो गऱ्यो भने उहाँहरूलाई चाहिँ झ्याउ लाग्छ कि पछि, अनि उहाँले भ्याएको बेलामा आउला भन्दै कहिलेकाहीँ मात्रै आउनुहुन्छ। तर हामीले चाहिँ काम पनि त्यसरी मिलाइरहेको छौँ, अलिकति रमाइलो तरिकाले गर्दैछौँ होइन।
ए
अनि साथैमा तपाईँको अब जति हाम्रो यहाँ आउने श्रमदाताहरूलाई चाहिँ उहाँको गर्नु सक्ने क्षमता अनुसार ठाउँ ठाउँमा कामहरू दिने, ग्रुप बनाएर काम गर्ने, तपाईँको ग्रुपमा लिडर राखिदिने, अनि समय समय ब्रेक गर्ने, अनि काम के हुँदैछ, तपाईँले गरेको ठाउँमा के बन्दैछ भन्ने चाहिँ म मजाले जानकारी दिँदै गर्दैछौँ कि। त्यसले गर्दाखेरि उहाँलाई पनि बोर हुनु भएन। डेली गर्ने श्रममा त अब तपाईँको कहिले त बोर भइन्छ नि त। अनि त्यसले गर्दा त्यसरी चाहिँ हामीले अगाडि बढाएको छौँ। अनि अहिले चाहिँ हामी एउटा परिवार जस्तो भएर नै काम चाहिँ अगाडि बढिरहेको छ कि तपाईँ।
अहिले चाहिँ भनौँ न होइन एउटा परिवारै भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
र यहाँ काम डबल काम त परेको छैन नि एउटै ठाउँलाई त
डबल काम परेको छैन तपाईँको, त्यही डबल काम नपरेछ भनेर म चाहिँ एकदम दिनरात प्लानिङहरू गरेर सोचेर मात्र काम लगाइरहेको छु।
है।
त्यसले गर्दा डबल काम चाहिँ हामीले गरेको छौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो ठाउँमा चाहिँ केही पहिला चाहिँ अब के बनाउने भनेको, तर त्यो नबन्ने भएपछि त्यसलाई चाहिँ फेरि अलिकति अल्टर गर्ने काम त्यस्तो चाहिँ एक दुईवटा त भइ नै हाल्छ, हुँदै पनि छ त्यस्तो चाहिँ।
ए ओहो। र अहिले यहाँ मिस्त्रीहरू चाहिँ कतिजना खटाउनु भएको छ?
अनि त्यस्तो मिस्त्रीको लागि चाहिँ अब हामी आफैले खटाउँदैनौँ।
ए
हाम्रो यो एसडिएस रक गार्डनबाट अनि तपाईँको यता गोर्खा चौतारीबाट पहिलादेखि नै सघाउनु मतलब हाम्रो कामहरू गरिदिँदै आइराख्नु हाम्रो दिपक भाइहरूको टोली हुनुहुन्छ, उहाँहरू लाइसेन्स होल्डर पनि हो।
अच्छा ए ए हजुर हजुर।
उहाँहरूले चाहिँ यहाँको सबै काम उहाँहरूको मार्फत हुन्छ। अनि उहाँलाई चाहिँ हामीले यो काम यो काम भन्नु भन्छ, अनि उहाँले चाहिँ हामीलाई कति पर्छ के पर्छ कस्तो हुन्छ भन्ने कुराहरू बताउनुहुन्छ।
ए
अनि हामीलाई चित्त बुझेर हामीले चाहिँ अलिकति भने जस्तो प्राइस भयो भने चाहिँ गराउने उहाँहरूलाई।
ए
अनि उहाँहरूले पनि एकदम यहाँको बारे अब धेरै थाहा भइसकेको छ।
ओहो
रक गार्डन सुरुवातदेखि उहाँहरूले सुरु गर्नुभएको कारणले गर्दाखेरि यहाँ उहाँहरूले महँगो गर्नु हुँदैन, अनि श्रमदाताको पनि एउटा बुझेर चाहिँ उहाँहरूले काम त्यसरी गर्दै भएको कारण उहाँहरूसँग काम गर्नु एकदम सजिलो भइरहेछ।
आहा
अनि अब कति कामहरू कहिलेकाहीँ रोकेर अर्को काम सुरु गर्नुपर्छ, कहिले के हुन्छ, कहिले चाहिँ यो काम अब नहुने भयो भन्ने हुन्छ, तर उहाँहरू फ्लेक्सिबल हुनुहुन्छ कि त्यस्तोमा चाहिँ, किन उहाँलाई थाहा भइसकेको छ नि त यहाँको तरिका। त्यसलाई त्यो चाहिँ राम्रो उसमा गइरहेको छ, त्यसरी गरिरहेको छ।
भनेपछि एकदम सजिलो भएको रहेछ भनौँ न होइन, एकदम काम गर्नको लागि।
हजुर, सजिलो, एकदमै सजिलो तपाईँको। हजुर
र अब हाम्रो श्रमदाताज्यूहरू चाहिँ विभिन्न ठाउँबाट आएर उहाँहरूले पनि आफ्नो काम गरिरहन्छ। र यहाँ यति धेरै रेगुलर अब होइन तपाईँहरू हप्तामा 2 दिन या 3 दिन मात्र छुट्टी होला तपाईँहरूको होइन?
हजुर। 2 दिन छुट्टी छ, मङ्गलबार र शनिबार।
2 दिन, शनिबार, मङ्गलबार र शनिबार है।
हजुर, अनि शुक्रबार चाहिँ आधा हुन्छ।
र पनि हाम्रो श्रमदाता जो रेगुलर आइराख्नु भएको छ।
आइराख्नु भएको छ। एउटा त तपाईँको ज्येष्ठ नागरिक पार्कमा श्रम गर्ने एउटा सबैलाई एक किसिमको एउटा अर्को आफ्नै राम्रोपन छ। अर्को चाहिँ तपाईँको हामीले यहाँ तपाईँको श्रम गर्दाखेरि खालि हामी काममा मात्र फोकस गर्दैनौँ, कुराहरू हुन्छ, गफहरू हुन्छ, यहाँ के हुँदैछ सबै बताउँदै जान्छौँ, हामी ब्रिफिङहरू गर्छौँ, उहाँलाई नयाँ नयाँ कुराहरूको बारे आइडिया दिन्छौँ, अरू काममा के सेफ्टीहरूदेखि लिएर सबै कुराहरू गर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ खालि काममा मात्र फोकस नगरेर हामीले चाहिँ अरू एक्टिभिटीलाई पनि सँगै लगाएको कारणले गर्दा अब त्यो एक किसिमको रमाइलो पनि हुन्छ, बोरिङ पनि हुन्न होइन। अनि त्यसले गर्दा त्यो तरिकाले चाहिँ अब हाम्रो दाताहरूलाई काम पनि घुमाइरहेको छौँ हामी, कहिले ढुङ्गा बोक्ने, कहिले माटो बोक्ने, कहिले डोको बोक्ने, कहिले गार्डन काम गर्ने।
ए ए भनेपछि एक खालकै काम हुँदैन उहाँहरूलाई।
हजुर, अल्टर हुन्छ काम उहाँहरूलाई, एकै नासो काम चाहिँ हुँदैन। हजुर
त्यो भएर पनि उहाँहरूलाई यो बोरिङ नभएको, झन् उहाँहरूलाई चाहिँ रमाइलो भएको र उहाँहरू रेगुलर आउने गर्नुहुन्छ।
हजुर हजुर, रेगुलर, प्रायः सबै रेगुलरै हुनुहुन्छ हाम्रोमा, त्यस्तो उयो छैन तपाईँ।
र कस्तो लाग्छ सर यसरी अब हाम्रो बुढी आमा बाहरू पनि हुन्छ, कोही आमाहरू त 70 वर्ष पुग्नुभयो, तपाईँ भन्दा पनि अझै सिनियर हुनुहुन्छ है।
हजुर, हामीले धेरै छ।
एकजना झन् हाम्रो बाबा त हुनुहुन्छ कति 88 वर्षको, उहाँ पनि आएर श्रम गर्नुहुँदो रहेछ क्या।
हजुर, 88 हुनुहुन्छ। हजुर हजुर
भनेपछि अब अरू त भइहाल्यो होइन, भनेपछि कस्तो लाग्छ यसरी वृद्ध आमा बुवा पनि आएर श्रम गर्दाखेरि?
हजुर, उहाँ हामीले उहाँहरूलाई सजिलो काम दिइरहेछौँ होइन।
ए
अनि हाम्रो काममा चाहिँ सबैलाई तपाईँको थाक्यो भने आफै आराम गर्ने छुट पनि छ।
ए
हाम्रो दुईवटा ब्रेक हुन्छ, एउटा 15 मिनटको ब्रेक हुन्छ अनि अर्को 10 मिनटको ब्रेक हुन्छ।
हजुर ए
त्यो बाहेक पनि उहाँहरू थाक्नु भने आफै बसेर आराम गर्नुहुन्छ होइन।
ए
अनि कामको रफ्तार चाहिँ हामी एकै नासमा लान्छौँ, त्यो एकदमै हतार हतार गर्ने आजै सक्नुपर्छ त्यस्तोहरू गर्दैनौँ हामी। अनि त्यसले गर्दा उहाँहरूको एउटा फिजिकल उसले पनि सक्नुहुन्छ, स्टामिनाले पनि। अनि प्लस तपाईँको धेरैले भन्नुहुन्छ यहाँबाट गएपछि चाहिँ साह्रै मिठो निन्द्रा लाग्छ अरे, त्यो चाहिँ कुरा गरिरहनुहुन्छ। हो, त्यस्तो छ।
किनभने अब दिनभरि काम गरेको होइन, अनि टक्क बेलुका खाना खाएर सुत्दा आरामले होइन उहाँहरूलाई चाहिँ निन्द्रा लाग्ने, त्यो राम्रो कुरो होइन, स्वास्थ्यको लागि राम्रो पनि हो है।
हजुर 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 हजुर
र विशेष गरी खुसीको कुरो हो अब यति राम्रो पार्क बन्दैछ, विशेष गरी अब यो सबैको लागि हो नि त ज्येष्ठ नागरिक पार्क भनेको।
हजुर हजुर हो,
अब तपाईँ हामी पनि अब ज्येष्ठ हुँदैछौँ बिस्तारै होइन, पालो आउँदैछ, यो तपाईँ हाम्रो लागि नै हो।
हजुर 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 हजुर,
र विशेष गरी हजुरको यो डिजाइनमा बन्दै गरेको यो पार्क चाहिँ कहिले निर्माण सम्पन्न होला र हेरौँ भन्ने हामीलाई चाहिँ त्यो क्या एकदम अरूलाई के होला कसो होला, तर मलाई चाहिँ त्यस्तो लागेको क्या, जस्तै हेर्नु पाए चाहिँ यो निर्माण सम्पन्न भइसकेपछि यसको कस्तो हुँदो रहेछ त रूप भन्ने चाहिँ होइन।
ए हजुर हजुर हजुर
अहिले त भर्खर सुरु हुँदैछ होइन, त्यो दिनको हामी पर्खाइमा छौँ र तपाईँहरू यसरी खटिरहनु भएको छ होइन।
हजुर हजुर, ए हजुर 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 हजुर
पक्कै पनि तपाईँ हामी सबै होइन मिलेर अब अगाडि यो पार्कलाई निर्माण सम्पन्नतिर चाहिँ अगाडि बढिरहेका छौँ र सम्पन्न पनि चाँडै हुनेछ भन्दै हजुरले एकदमै राम्रो होइन यो पार्कलाई सम्पन्न गर्नुको लागि अगाडि बढिरहनुहोस् र तपाईँको डिजाइन एकदमै भित्रभित्र लुकेको डिजाइनहरू चाहिँ निकालिरहनु भएको छ होइन।
हजुर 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 हजुर, निकाल्दैछु, कोसिस छ।
हामीले गोर्खा के अरे हाम्रो रक गार्डनमा हामीले देखि नै हाल्यौँ होइन, एकदमै रक गार्डन यति राम्रो भएछ भने यो हाम्रो ज्येष्ठ नागरिक पार्कमा पनि पक्कै पनि त्यो खालको चाहिँ अब डिजाइन आउँछ भन्ने हामीलाई लागिरहेको छ।
हजुर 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 हजुर,
सो हजुरलाई
बहिनी ऊ यहाँ भेला भन्नुहोस् न सबैलाई। हजुर,
धेरै धेरै धन्यवाद दिँदै सर, अब छुट्टीको टाइम पनि भयो होइन।
हाम्रो यहाँ अब सानो ब्रिफिङ हुन्छ, त्यही भएर
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर समयको लागि।
होइन उहाँ भनिसकेँ। हजुर हजुर हजुर,
अब किनभने अब छुट्टी भयो होइन, ब्रिफिङ गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ हामी नेक्स्ट टाइम हजुरसँग फेरि कुराकानी गर्नेछौँ।
अवश्य अवश्य, हुन्छ, धन्यवाद।
हस् सर, धन्यवाद। हस् दर्शक, अहिले चाहिँ हाम्रो गोपाल सरज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र सरले एकदमै राम्रो जानकारी दिनुभयो होइन। र यसरी चाहिँ अब यो ज्येष्ठ नागरिक पार्कको चाहिँ धमाधमी निर्माण हुँदैछ अनि अब यो कहिले सम्पन्न हुन्छ र हेरौँ भन्ने मलाई चाहिँ लागिरहेको छ। त मलाई मात्रै नभएर तपाईँहरू सबैलाई लागिरहेको छ है। यति राम्रो पार्क निर्माण हुँदैछ होइन, सोचेको भन्दा राम्रो। अनि अब हाम्रो गोपाल सरजीको डिजाइनमा बन्दैछ अनि हाम्रो विभिन्न ठाउँबाट आउनुभएको श्रमदाताज्यूहरूले श्रम गरेर है यति राम्रो अनि सबैलाई हेर्ने इच्छा है छिटो छिटो छ र उहाँले काम एकदमै तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ। हेर्नुहोस् त हाम्रो श्रमदाताज्यूहरू, ओ my God, यति धेरै हुनुहुन्छ रेगुलर श्रमदाताज्यूहरू उहाँहरू चाहिँ। ल है, बाई। एकदम खुसी लाग्छ कि यसरी चाहिँ काम गरेको देख्दा। धरानमा त my God के साह्रो काम गर्नुहुन्छ हौ हाम्रो दिदीबहिनीहरू, आमा बुबाहरू, दाजुभाइहरू। हेर्नुहोस् त, आम्मामा कति धेरै काम अगाडि बढिसकेको छ कि। हेर्नुहोस् त यो कति राम्रो डाँडा क्या, यहाँबाट चाहिँ कस्तो मजाले सबै देखिँदो रहेछ। ओहो यस्तो हेर्नुहोस्।
आज चाहिँ तल ब्रेकिङ हुने अरे, हामी अब तल जाँदैछौँ। ल दर्शक, अहिले यस्तो छ नि, पछि सम्पन्न भएपछि कस्तो होला हामी देखाउने नै छौँ है त।